प्रस्तुत छ कवि नवीन काजीका तीन कविताहरू। पहिलो कविता छ ती ठाउँहरूमा फेरि भेट हुने छैन हाम्रो। झिसमिसेमा एक अर्कासित जुझ्न नसक्ने आँखा लिएर फेरि भेट हुने छैन बसन्तपुरको काल भैरव छेउछाउ। जुद्ध शमशेरको शालिगसम्मले न्यानो घाम तापिरहने प्रत्येक बिहान एक अर्काको भूगोलमा आआफ्नै मन कोतरिरहेका हुनेछौँ। ज्याराकाण्डका फुलको पत्ता टिपेर बतासले प्रत्येक यात्रीको टाउकोमा छरिरहेको हुनेछ। हाम्रा न्याना हात गाँठो परेर त्यस बाटो किनारामा हिँड्ने छैनौँ फेरि। बाटोमा कोही बाटो भुलेको मानिस भेटिनेछ। ऊ केही पैसाको याचना गरिरहेको हुनेछ। 10 रुपैयाँ दिने कि 5 रुपैयाँ, फेरि कहिल्यै कहिल्यै सल्लाह गर्ने छैनौँ हामी। बसन्तपुरको क्याफेको वेटर झुकिरहनेछ र दुईवटा अमेरिकानोको अर्डर टिपेर जानेछ। एकछिनपछि आएर हाँस्दै भन्नेछ, सर म त झुक्किएर दुईवटा अमेरिकानोको अर्डर टिपेछु। म पनि हाँसिदिनेछु जवाफमा। मलाई निकै पटक एक्लै देखेपछि थर्मसमा चिया बोक्ने दिदीले सोधिरहने छैनन्, आज पनि एक्लै भाइ? वो लाइट ह्यान्डब्याग बोकेर आएका साना भाइ बहिनीले एक्लै देखेपछि सोध्ने छैनन्, एउटा किनिदिनुस् न दाइ। हुन त असनको इन्द्रचोकमै हुनेछ लप्सी पसल, त्यहाँ फेरि दुई ग्लास लस्सीको पैसा कहिल्यै लिने छैन साहुजीले। न तिहारको सपिङका लागि हाम्रो ज्यान असनको भिडमा उकुस मुकुस नै हुनेछ। छुट्टिने बेला काठमाडौँ मल अघिको आकाशे पुलमाथि मुटु रोकिए झैँ हुने छैन। त्यही पुलमुनि गाडीको छतमा झर्ने छैन फेरि सास। नछुट्टिएर निकै ओर आइपुग्दा पनि टाउको फर्किरहनेछ एक अर्कालाई हेर्न। यी ठाउँहरूमा फेरि फेरि भेट नभए पनि हाम्रो पक्कै भेट हुनेछ सडकहरूमा, आन्दोलनहरूमा। हाम्रो एक आवाज त्यस ठाउँमा बाहेक कतै सुनिने छैन। हामीले एकै गीत त्यसबेला बाहेक फेरि कहिल्यै गाउने छैनौँ। दोस्रो कविता छ एउटा मानिसको कथा। लाग्छ ऊ माटोको गिलास हो जो भर्खरै समयको हातबाट छुटेर मार्बलमा बजारिएको छ। लाग्छ ऊ कसैको औँला झुक्किएर ठोकिएको पुरानो सारङ्गीको एक्लो तार हो जसले आफ्नो मृत्युको गीत आफै गाउनुपर्छ। कुनै मानिसको आत्महत्याले हाँगा थरथराएर खसेका थोपाहरूको सरसराहट जसरी शासक विरुद्ध फाँसीको तख्ताबाट निस्किएको अन्तिम आवाज जसरी, जल्नु अघि झिलिक्क बलेको बिजुलीको बल्ब जसरी, हारेको ठानेर हुन्छ या जितेको ठानेर उसले आफ्नै मृत्युको गीत आफै गाउनुपर्छ। चित्कारमा आनन्द लिन कुनै कलिलो हातले फर्सीको फुलमा छोपिन सक्ने किरा हो ऊ, धुलो र माकुराको जालोले छोपिएको, कसैको प्रतिबिम्बको प्रतीक्षामा बाँचेको ऊ ऐना पनि हो। र ऊ कुवा पनि हो जसको छातीमा जुन मुस्कुराइरहेको बेला पहेँलो पात खसिदिँदा मात्र पनि कच्याककुचुक हुन सक्छ। ऊ हात काट्छ र प्रेमपत्र लेख्छ। ऊ भट्टी छिर्छ र आफ्नै हातले निधार हिर्काउँछ। ऊ महँगीमा उभिन्छ र बजार भाउ सुनेर मात्र फर्कन्छ। ऊ भूकम्पले आधा चिथोरेको घर सम्झन्छ। ऊ दुःखले धुजा धुजा बनाएको आमाको अनुहार सम्झन्छ। ऊ यति निरीह मानिस हो कि जुनसुकै बेला पनि उसको नाक कान काटिन सक्छ, जुनसुकै बेला पनि ऊ बेपत्ता हुन सक्छ, जुनसुकै बेला पनि उसको मुटुमा बारुदको गन्ध भेटिन सक्छ। कहिलेकाहीँ भने भनी हिँड्छ ऊ, यो सहर मेरो पनि हो, यो सहरमा मेरो सपना धरहरा भइसकेको छैन, र पनि ऊ निरीह मानिस हो। वर्षौंदेखि सुनसान घरसँग जसरी जीवनको छनक दिने वृद्ध खोकीहरू। धिप धिप गर्दै मधुरो बल्ने दियो, साँझ बिहान धुरीबाट आकाश उक्लिने धुवाहरू केही केही छैनन् उसँग। ऊ कुनै चुल्ठोमा सिउरिँदै गर्दा फुलको थुङ्गाबाट खसेको एउटा पत्र हो। ऊ कुनै युवतीको छातीबाट खसेको कमिजको टाँक हो। ऊ जे पनि हो। ऊ उज्यालो बोकेर गइरहेको घाम हेर्दै टोलाइरहने फुल्न खोजिरहेको आरुको रुख हो। ऊ मध्यराती बतासको ठोक्काइले चुई चुई गरिरहने गाउँको कुनै एक्लो घरको चुकुल बिनाको ढोका हो। ऊ तोकमाको सङ्गीत सुनेर बाँचेको, पुरानो बाटो हिँडेर आएको पैताला पनि हो। ऊ यति मात्र होइन, ऊ विष खोसिएको सर्प हो। ऊ भाषा र आवाज खोसिएको सुगा हो। ऊ जङ्गल र स्वतन्त्रता खोसिएको बाघ हो। कहिलेकाहीँ म उसलाई बेसरी सम्झन्छु, खडेरीमा बिरुवाले बर्सात सम्झिए जसरी, नवविवाहित महिलाले सिरानी अँगालेर निदाए जसरी, झुक्किएर आमाले मरेको सन्तानलाई पनि खाना पस्किए जसरी उसलाई म बेसरी सम्झन्छु। यो सहरमा झुट बोलेर बाँच्ने कोसिस गरिरहेको म, दम्भ देखाएर बाँच्ने कोसिस गरिरहेको म, दुखेको कुरा गर्न नजानेको म, खुसी देखिने अभिनय गरिरहेको म, कहिलेकाहीँ केही क्षण फुर्सद निकालेर जब उसको निरीह अनुहार सम्झन्छु, मैले ऐना अगाडि उभिनुपर्ने हुन्छ। र अन्तिम कविता छ, तिमीसँग भेट नभएको भए। तिमीसँग भेट नभएको भए उदास लाग्ने थिएनन् साँझहरू, विफल हुने थिएनन् आत्महत्याका प्रयासहरू, लेख्ने थिएन हाम्रो सम्बन्धको आयुभन्दा धेरै सुसाइड नोटहरू। आँसुले छातीमा हिर्काएर जाने थिएन, शब्दहरू घाँटीसम्म आएर अड्कने थिएनन्, झरीले रुझेको कागज जस्तो हुने थिएन ओठ, बेपत्ता हुने थिएनन् ओठको कुनाबाट मुस्कानहरू। तिमीसँग भेट नभएको भए बिथोल्ने थिएनन् विगतहरूले, जन्मिने थिएनन् सपनाहरू, भेट्दिन थिएँ तिम्रो हाँसोमा जीवनका बाँकी खुसीहरू, तिम्रा आँखाबाट देख्दिन थिएँ हिँड्नुपर्ने बाँकी बाटाहरू। तिमीसँग भेट नभएको भए अल्झन्न थिएँ म तिम्रो पैतालामा र पछ्याउँदिन थिएँ तिमीलाई सुदूर सुदूरसम्म पुग्नका लागि। तिम्रो गरम सासहरूले निथ्रुक्क भिज्ने थिइनँ म, तिम्रा औँलाहरू मेरा कपालहरूमा दगुर्दैन थिए। तिमीसँग भेट नभएको भए एउटा यात्रा आफू खुसी हिँडिरहन्थ्यो, एउटा मान्छे आफू खुसी बाँचिरहन्थ्यो। तिमीसँग भेट नभएको भए छुट्टिने त्रासले निस्कँदैनथे सुस्केराहरू, कसैलाई गुमाउने भयले धड्किँदैनथ्यो मुटु, प्रेमको तापले यसरी पग्लिँदैन थिएँ म। फेरि सोध्छु, तिमी प्रतिको गुनासोहरूलाई परै राखेर सोचिबस्छु म, तिमीसँग भेट नभएको भए आउँदैनथ्यो यत्रो दुःखलाई छुचुल्ने साहस। तिमीले मलाई यति बलियो बनाएर छाडेकी रहेछौ कि तिमीसँग भेट नभएको भए उहिल्यै मरिसकेको हुन्थे म। धन्यवाद।